दर्शकबिन, सर्वप्रथम तपाईहरुले यो भिडियोको साइडमा हेर्नुहोला, यहाँ हामी दुईजना व्यक्तिहरूको फोटो लगाइदिनेछौँ। यी व्यक्तिहरू चान्चुने व्यक्ति होइन, यी व्यक्तिहरू भारतबाट भागेका यस्ता नेपाली भाषी व्यक्तिहरू हुन् जो चाहिँ इन्डियामा करोडौँ ठगेर भागेका छन्। दर्शकबिन, हामीले उठाइरहेको विषय हो इन्डियाको मिरिकको, जहाँबाट चाहिँ यतिखेर दुईजना एउटा पुरै परिवार नै यहाँबाट भागेर नेपाल लुकेर बसेको भन्ने कुरा सूचना आइसके पछाडि हामी यतिखेर पीडितहरूसँग भेट्नको लागि भारत आइपुगेका छौँ र हामीले ती व्यक्तिहरूको फोटो हाम्रो स्क्रिनमा लगाइदिएका छौँ। कृपया तपाईँले आफ्नो नजिकमा यस्ता व्यक्ति जो भारतबाट आएर नेपालमा लुकेको छ भने कृपया तपाईँहरूले हेर्नुहोला। तपाईँहरूसँग पक्का पनि उनीहरूले आफ्नो आइडेन्टिटीहरू लुकाएको हुनसक्छ, तर उनीहरूले आफ्नो अनुहार बदल्न सक्दैन, प्लास्टिक सर्जरी गर्न सक्दैन। तसर्थ तपाईँहरूले उहाँहरूको अनुहार राम्रोसँग याद गर्नुहोला। जो भागेको व्यक्ति छ त्यो नेपालमा लुकेर बसेका छन्, पुरा परिवार छ जो भारतबाट भागेका छन्, ती परिवारलाई अनिवार्य भेटाइदिनु हुनको लागि विनम्र अनुरोध गर्दै आज पीडितहरूसँग कसरी ठगिनुभयो, पीडितहरू कसरी उहाँहरूले विश्वास गरेर त्यत्रो पैसा दिनुभयो, यो सबै कुरा हामी पीडितहरू स्वयं उहाँहरूसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, स्वागत गरौँ। नमस्कार।
नमस्कार,
नमस्कार हजुरलाई।
नमस्ते।
हजुरको शुभ नाम?
मेरो टेकबहादुर सुनार, मिरिक।
मिरिकबाट।
हजुर,
हजुर पनि सरोज।
सरोज तामाङ, मिरिकबाटै। हजुर।
जस्तो तपाईँसँग चाहिँ त्यो लाने मान्छेको कति लग्यो त्यो मान्छेले?
मेरोबाट तपाईँको 27 लाख चाहिँ क्यास लगेको, 3 लाख चाहिँ तपाईँको गरगहना सामानहरू, सुनको चेनहरू लगेको।
27 3ले 30 लाख।
30 लाख लगेको छ।
तपाईँलाई 30 लाखमा झम्म पारिदियो। तपाईँलाई चाहिँ?
हजुर, मेरो चाहिँ ब्याङ्कको लोनबाट है, लोन गरी मागेर अनि 80,000 क्यास 280 भइगयो। अनि तपाईँको अब अहिले त्यो लोन त अब लग्यो, पैसा 80,000 क्यास पनि लग्यो। अनि तपाईँको के अरे अब लोन पनि अहिले तिर्दैछु, 170 जस्तो त तिरिसकेँ मैले। अनि अब अझै तिर्नु छ।
कति जस्तो हुन्छ?
अब अस्ति के अरे अब कतिपय अब उयो भएर अब लोन तिर्नु अब अलिक ग्याप भएको थियो है। त्यति बेला चाहिँ तपाईँको ब्याङ्कले अब बढाएर अब निकै नै भएको छ भनेर भन्नुभएको छ। झन्डै अब 6 प्लस हुन्छ हुनु चाहिँ सबै गऱ्यो भने चाहिँ।
त्यो लाने मान्छेहरूको नाम चाहिँ के हो भन्नु त? पुरा परिवार नै नेपाल गएको छ भन्दै हुनुहुन्थ्यो।
हजुर, त्यो औरतको नाम चाहिँ हो अमृता तामाङ, राईसँग आएको। उसको हस्बेन्डको नाम चाहिँ तपाईँ केसाङ तामाङ राई,
केसाङ
केसाङ राई।
केसाङ राई। ऊ चाहिँ मिरिकै बस्छ, मिरिककै हो। तर अब केटी चाहिँ अब पहिला उसले नै अब नेपालकै अरे, नेपालबाट आएर चाहिँ मिरिकमा बसेको। त्यहाँदेखि केसाङ राईसँग चाहिँ बिहा भएको रहेछ,
ए, नेपालबाट त्यो केटी गयो तामाङनी होइन, अनि त्यस पछाडि राईसँग सानोमै गएको रहेछ।
नेपालकै अरे। सानोमै गएको रहेछ, सानोमा
उसको बाबुबा चाहिँ नेपालको रहेछ।
नेपालकै अरे।
जस्तो जुन परिवारै भन्नुभयो नि, दुईजनाको मात्र नाम लिनुभयो, अर्को को छ उहाँहरूको?
उसको छोरी लगेर गएको छ, एउटा छोरी
छोरी कति उमेरको छ?
18 वर्ष हजुर पुग्यो होला त्यति जति।
त्यतिखेर 18 थियो कि अहिले चाहिँ 18?
त्यति बेला 18 भन्थ्यो,
त्यतिखेर 18 भनेपछि त अहिले 20 वर्ष पुगिसक्यो।
18-20 पुग्यो
19-20 हजुर।
हुनसक्छ उसले बिहे पनि गरिसक्यो होला, के लाग्छ तपाईँलाई?
भन्नु सक्दैन।
भन्नु चाहिँ सक्दैन।
छोरीको बिहे भएको हुनसक्छ, भयो सक्दैन।
त्यति बेला त भएको थिएन, अहिले चाहिँ अब उसको पासमा छ, हुनसक्छ बिहा।
उसको परिवार चाहिँ कतिजना हो सदस्यहरू?
4जना, एक छोरा एक छोरी, बुढाबुढी।
4जना। को को छ? छोरा चाहिँ लगेन?
छोरा चाहिँ अलिकति बिग्रल केटा, ड्रग्सहरू खाने मात्रै हिँड्ने भएकोले गर्दा चाहिँ सायद उसलाई अब छोराले चाहिँ असर पर्छ भनेर होला, छोरालाई चाहिँ एकदम नभनिकन छोडिकन गएको छ।
ए
छोरा त अहिले मिरिकमै छ, मिरिकमा छ।
छोरा चाहिँ अहिले मिरिकमै छ।
उसलाई पनि सोधपुछ गर्यो मिरिक थानाले, तर ऊबाट कुनै पाएन, केही थाहा नै छैन।
के उनीहरूलाई थाहा नै छैन? उसको बाबुआमा बहिनी कहीँ
मलाई नभनिकन गएको छ, थाहा छैन मलाई भन्छ।
त्यो मान्छे चाहिँ कसरी बस्दैछ त त्यहाँ? कुन ठाउँ ठेगान के छ?
त्यही घरि घरि साथीहरूसँग बस्दो रहेछ, घरि कोसँग बस्दो रहेछ। उसको घर त अब बेचिहाल्यो, अन्त घर त्यो बेच्ने मान्छेलाई निकालिदिइहाल्यो, अन्त घरि बडाबाउसँग घरि कता गरेर बस्दो रहेछ।
त्यो बेच्दै गर्दा तपाईँहरूले थाहा पाउनु भएन?
एउटै केही थाहा पाइएन, केही थाहा पाएन हामीले।
जस्तो हाम्रो नेपालतिर नि नेपालतिर चाहिँ कुनै कुनै ठगले कस्तो गर्छ भने नि, पीडितहरूलाई नि भेट्नु दिँदैन क्या, एकअर्कासँग मिल्नु उनीहरूको टर्मै हुँदैन। अचानक उनीहरू हराइसके पछाडि सबैजनालाई घर घेर्दै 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 सबैजना एकजुट हुन्छ। तपाईँहरूको कस्तो भयो? कसरी तपाईँहरू पहिलेदेखि नै चिनजान थियो कि तपाईँहरूको पैसा लगेको थाहा थियो कि, अथवा तपाईँहरू यसरी नै जस्तो नेपालमा भएको थियो त्यस्तै खालको भयो तपाईँहरूको?
होइन, मलाई चाहिँ उसको एकजना साथी थियो, उसको निर्मला भन्ने साथी, उसले चाहिँ मलाई, उसँग चाहिँ मेरो कारबार हुन्थ्यो, सुन दोकानको कारबार बनाउनु ओर्नु गर्थ्यो। उसले चाहिँ ल्याएको मलाई, म उसलाई चिन्दिनँ थिएँ। अन्त दादा यस्तो यस्तो छ, उहाँलाई अलिकति हेल्प गरिदिनु नि हौ, तपाईँलाई अलिकति बढाएर दिन्छ पैसा भन्दा चाहिँ मैले यत्रो पैसा त मेरो कहाँ छ त, म दिनु सक्दिनँ भन्दाखेरि होइन बिस्तारै दिँदा हुन्छ, एक वर्षसम्म त भइहाल्छ, मेरो सेटल भइहाल्छ भन्दाखेरि चाहिँ मैले एक वर्ष चाहिँ उसलाई 1 लाख 2 लाख 3 लाख 2 लाख गर्दै त्यति पुऱ्याइदिएँ।
टोटल कति भन्नुभयो तपाईँको? 30 लाख, 27 लाख क्यास, 30 लाख तपाईँले 3 लाखको गरगहना दिएर बिस्तारो बिस्तारो गर्दा कति वर्षसम्ममा त्यति पुऱ्याउनु भयो?
मेरो 27 लाख क्यास गरगहना गरेर 30 लाख, 3 लाख चाहिँ गरगहना छ, गरगहना एक वर्ष चाहिँ मैले एक वर्ष त्यति दिएँ।
एक वर्षमा त्यति दिनुभयो।
लास्टमा अब मैले माग्दा चाहिँ अब के गर्छु पैसा भन्दा म तपाईँलाई घरै दिन्छु मेरो भनेर भन्यो। त्यही घरको लागि रात दिन घरमा जान्थेँ, आज गरिदिन्छु भोलि गरिदिन्छु भन्यो। अब बुढी चाहिँलाई कहिले नभेट्ने घरमा, तपाईँहरूकै लागि पैसा खोज्नु गएको छ बुढी, ल्याउनु मात्रै बाँकी छ भन्ने।
त्यो व्यक्तिबाट
त्यसो
ए त्यो व्यक्तिबाट कतिजना पीडितहरू हुनुहुन्छ
झन्डै 16-17 जना चाहिँ एकदमै छौँ हाम्रो उसमा ग्रुपमा चाहिँ छौँ एकदमै छौँ, हाम्रो रेकर्ड छ।
ग्रुपमा? 16-17 जना चाहिँ हुनुहुन्छ। टोटल तपाईँहरू 16-17 जनाबाट कति लगेको रहेछ? आइसी मात्र होइन,
1.5 करोड चाहिँ उठाएको छ।
1.5 करोड। त्यत्रो पैसा के गरेछ त्यो मान्छेले?
खै के गऱ्यो गऱ्यो अचम्म लाग्छ। नेपाल
लाने छोरी मान्छे कि छोरा मान्छे भन्नुभयो?
छोरी
छोरी मान्छे।
अमृता,
तपाईँले पनि छोरी मान्छेलाई दिएको?
हजुर हजुर हजुर, मलाई चाहिँ आफ्नै अब माइती भनेर हो भाइ अब।
अमृतालाई नै दिएको? तामाङै उहाँलाई।
हजुर हजुर,
कुन तामाङ हो उहाँ चाहिँ?
त्यो चाहिँ थाहा भएन हजुर।
तामाङ भएको आधारमा तपाईँले चेली मान्नुभयो।
हजुर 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 हजुर, मलाई होइन अब उसको अब रेस्टुरेन्ट थियो हो, अब हामी अब खाजाहरू कोही बेला खान्थ्यौँ, त्यति बेला चाहिँ अन्त तामाङ रहेछ भनेर मेरो लो आफ्नै भाइ, अब उसको चाहिँ दाजुहरू सँग अब त्यस्तो राम्रो छैन अब त्यसो भन्थ्यो उसले चाहिँ। अन्त मेरो आफ्नै भाइ मानेको तिमीलाई भनेर भन्यो। अन्त हुन्छ अब है, एउटा अब राम्रो हो नि त है, मैले पनि अब एउटा चेली भनेर माने, एउटा फेरि माता भन्थ्यो, माता भन्थ्यो। अन्त अब त्यो विश्वासमा पनि
ऊ पनि माता?
हजुर हजुर माता भन्थ्यो,
माता
अहिले चाहिँ सुनि माता अरे भन्ने सुनिन्छ,
माता हजुर हजुर,
अहिले चाहिँ त्यतिखेर चाहिँ माता थिएन,
अहिले चाहिँ हामीलाई त खै यादै भएन त्यसो,
होइन मातै भन्थ्यो त्यति बेला पनि,
भविष्यहरू पनि हेर्थ्यौ
त्यो चाहिँ थाहा भएन हजुर, त्यस्तो त गरिनँ
होइन? अब माताहरूले त भविष्यदेखि लिएर उपचार, विभिन्न उपचारहरू गर्छ नि त, फुकफाक गर्छ नि त।
हजुर।
तपाईँहरूलाई विश्वास लाग्छ त्यस्तो इन्डियातिर?
खै त्यस्तो तपाईँको
तपाईँलाई लाग्छ?
म त लाग्दैन त्यस्तो।
लाग्दैन है? फेरि यत्रो पैसा दिनुभएछ अनि तपाईँहरू 16-17 जनाको करिब 1.5 करोड जति, तपाईँहरू 16-17 जना चाहिँ कसरी एकजुट हुनुभयो?
जब चाहिँ भाग्यो नि तपाईँको, भाग्यो भनेर चाहिँ अब यसरी बजार आउँदै गर्दाखेरि चाहिँ भाग्यो भन्ने चाहिँ सुन्यौँ। अनि त्यहाँबाट उसले त्यो अब उसको त्यो अब त्यो उयसमा जाँदाखेरि चाहिँ अरे अब पैसा लगेर त भागेछ भनेर चाहिँ त्यहाँनिर जाँदाखेरि सबैजना आइराखेको थियो,
ए अँ यो त इन्ट्रेस्टिङ कहानी पो भएछ त।
सबैजना।
हजुर हजुर, तपाईँ मेरो पनि त्यही भयो, मलाई पनि फोन आयो, दादा तपाईँको पैसा पनि चलाएको छ त होइन भन्दा, चलाएको छ नि भनेर, लु छिट्टो आउनुहोस् त, त्यो अमृता भन्ने त घर बेचिराखेर भाग्यो भन्दा चाहिँ म पनि आत्तिएँ, ला हो के गर्यो त भनेर सबैजना थाना जानुपर्छ भन्दा जाँदाखेरि चाहिँ थुप्रै छौँ, थुप्रै जाँदाखेरि चाहिँ अब हुँदाखेरि मेरोमा त होइन रहेछ, हराएको सबैको रहेछ भन्ने अलिकति आफूलाई चाहिँ मनोभाव हो क्या, अलिकति आत्तिएको चिज चाहिँ अलिकति।
तपाईँ कसरी? तर अलिक धेर चाहिँ तपाईँको हो क्या? 30 लाख भनेपछि त
हामी दुईजना चाहिँ छौँ, एकजना लेडीको 30 लाख छ, एकजना म छु, अरू चाहिँ
दुईजना चाहिँ हुनुहुन्छ धेरै। उहाँले पनि भन्नुभयो होला नि त, कसरी चाहिँ उहाँले विश्वास गर्नुभएछ त त्यो पेपरकै भरमा?
उसलाई पनि पेपरकै भरमा,
एउटै तपाईँलाई र उसलाई एउटै पेपर।
सबै प्रायः पेपरैको भरमा छ। यी पेपर छ तपाईँलाई दिन्छु, घरै दिन्छु, दिनु सक्दैन भने सबलाई नै त्यही भनेको, सबैले नै विश्वास गरेको नि। अब यस्तो चाहिँ गर्छ भन्ने चाहिँ हामीले एक मनमा सोचेको थियौँ।
यिनीहरूको व्यवसायको रूपमा एउटा रेस्टुरेन्ट, एउटा घर।
एउटा घर
घर चाहिँ कस्तो राम्रै दामको हो कि कस्तो खालको थियो घर?
ठिकैको, तपाईँको घर पनि तपाईँको 30-35देखि बिक्री नहुने खालको घर,
बिक्री नहुने खालको। रेस्टुरेन्ट
रेस्टुरेन्ट त रेन्टमा गरेको छ, रेन्टमा
रेन्टमा, त्यो चाहिँ अहिले कसले गर्दैछ?
छोडिदियो नि, त्यो रेस्टुरेन्टको मालिकलाई पनि कति हजार लस पारेर भाग्यो।
ए कसरी अब रेस्टुरेन्ट त उनीहरूले चलाएको, ऊ त कसरी लस्ट हुन्छ र घरभाडा दिएन र त्यही त हो नि।
घर भएर दिएन, ताला बन्द गरेर आएर गएको गएकै गरे। कति महिनाको रहेछ उसलाई पनि दिन्छु भन्दै राख्दै गरेको रहेछ।
ए ल ल ल भन्दै राखो होइन। त्यो पैसा चाहिँ तपाईँहरूलाई के छ आशंका, कहाँ युज गरोला, कता लगायो होला, के गरोला?
त्यो चाहिँ प्रायः जस्तो हराउँथ्यो, महिना हप्ता दिन 15 दिन हराउँथ्यो। सायद त्यसले ऊ मिरिकबाट अलिअलि सबैलाईबाट पैसा उठाउँदै सायद नेपालतिर नै आएर कहीँ चाहिँ उसले सेटल चाहिँ गरेकै छ उसले।
सेटल भइरहेको।
उसको दाजुभाइको हेल्प पायो कि न उसले कतै केही मिलायो कि जस्तो लाग्छ।
उसको माइती नेपालमै हो,
अहिले उसको दाजुभाइ त मिरिकमै छ, एकजना भाइ कि दाजु उहाँ चाहिँ
मिरिकमै छ
एकजना दाजु हो,
दाजु हो, मिरिकमै छ, मिरिकमै बिहा गरेर बसेको छ।
दाजु चाहिँ।
त्यो मार्ने चाहिँ अहिले फरार छ,
त्यो केटीको दाजु चाहिँ मार्ने फरार भएको चाहिँ एउटा चाहिँ त्यहीँ बिहे गरेर बसेको।
एउटा ती बिहा गरेर बस्छ। उसको जेठाजुहरू सबै ती वरिपरि, जेठाजु त झन् वल्लो घर पल्लो घर छ नि।
के भन्छ उनीहरूको जेठाजु, उनीहरूको फ्यामिलीलाई त थाहा होला नि त।
खै उनीहरूले पनि हामीले कति केयर गऱ्यौँ, हाम्रो पैसा पनि लगिदिएको छ, बन्धनको पैसा हाम्रो बुढाबुढीको दुवैजना खाइदिएको छ हाम्रो नामबाट भन्छ, हामीसँग अहिले केही सम्पर्कै छैन भन्छ,
अनि किन उनीहरूले चाहिँ किन खोज तलासको लागि तदारुकता नदेखाएको अरे?
छोडिदिएको भन्छ हौ। हामीले कतिखेप भन्यौँ सर उहाँलाई सोधपुछ गर्नुपर्छ भन्दाखेरि हामीले सोधपुछ गऱ्यौँ, उनीहरूसित केही कन्ट्याक्ट रहेनछ भन्छ थानाबाट।
अब मान्छेले हुनु त अब ढाँटिहाल्छ, आफ्नो खुनो उनीहरूलाई पनि माया लाग्छ होला होइन, केही न केही नभइकन त उनीहरूले त्यतिकै गर्दैन।
छ नि अलिअलि नै केही न केही त छ नि।
तपाईँहरूलाई चाहिँ के छ आशंका, नेपाल कहाँ गयो होला? कतै न कतै त तपाईँहरूले पनि सुन्नु भएको होला, कतै न कसैले न कसैले त कानमा भरिदिएको होला नि त कहाँ छ भन्ने कुरा।
त्यही त हामीले दुई तिनजनाकोबाट सुने। अनि मैले सिलगढी जाँदै गर्दा गाडीमा एकजना ब्यागमा एकजना बहिनी थियो, अन्त दादा तपाईँहरूको पैसा के भयो त्यो केटीले गर्दा? खै केही भएको छैन नि हौ, थानाले केही खोजेको छैन गर्दा होइन हौ त्यो केटी त के अरे मुस्ताङ भन्नेमा पनि छ अरे त भन्दा चाहिँ अलिकति यहाँ लाग्यो क्या। अन्त अरू नै सोधपुछ गर्दा चाहिँ धेरैले पनि मुस्ताङमै छ अरे भन्ने कुरा सुन्यो,
मुस्ताङ पुगेको छ भन्ने कुरा।
पुगेको छ।
तर
त्यो होटल गर्ने केटी हो सायद, केही होटल सोटल व्यवसाय गरेर बसिरहेको छ। उसको बुढा चाहिँ ट्याक्सी चलाउँथ्यो सायद। अब मेरो अनुभव चाहिँ बुढालाई एउटा गाडी किनेर ट्याक्सी पनि चलाउँदै होला, गाडी किनेर चलाइदिँदै पनि होला।
अहिले तपाईँहरूसँग फोटो चाहिँ कसको कसको छ?
उसको
श्रीमान श्रीमतीकै छ, फ्यामिलीकै
फ्यामिलीकै छ,
परिवारकै छ,
छ?
हजुर।
चारजनाको परिवारकै छ, तर खास फरार चाहिँ तिनजना भएको छ।
तिनजना भएको छ होइन। ठिक छ दर्शकबिन, कुरा सुनिहाल्नुभयो होला। उहाँहरूसँग भएको फोटो हामी स्क्रिनमा राखिदिनेछौँ। इन्डियाबाट भागेर नेपाल गएका पक्का पनि उनीहरूले आफ्नो आइडेन्टिटीहरू चेन्ज गर्ला, आफ्नो स्टोरीहरू चेन्ज गर्ला, आफ्नो ब्याकग्राउन्डहरू चेन्ज गर्ला, तर अनुहार चेन्ज गर्न सक्दैन। तपाईँले विशेष गरेर अनुहारलाई याद गर्नुहोला। फोटोमा भएको अनुहारले पक्का पनि चिन्नुहुन्छ होला। तपाईँको नजिकै कतै केही व्यवसाय गरेर अथवा केही गरेर बसेको हुनसक्छ। तसर्थ तपाईँले फोटोमा चिनेर तपाईँहरूको नजिकै छ भने हामीलाई हाम्रो स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गरिदिनु होला, ताकि यतिखेर इन्डियाको यी पीडित परिवारहरूलाई न्याय मिलोस्, उहाँहरूको पैसा रिटर्न होस्। अब त्यो पैसा उहाँहरूले कहाँ कति कतातिर लगाउनु भएको छ थाहा छैन। पक्का पनि हामीलाई आशा छ हाम्रो दर्शकहरूले चाँडै नै यो भिडियोलाई भाइरल गरेर ती व्यक्ति तिनीहरूको नजिकै भेटाउने कोसिस गरिदिनुहुन्छ भन्ने आशा गर्दछु। र थप म थोरै कुराकानी गर्न चाहन्छु। जस्तो अब तपाईँ होइन, हामी अन्तिमतिर छौँ, तपाईँले यदि इनकेस उहाँ भागेको होइन, त्यस्तै परिस्थितिमा पर्नु भएको छ र त्यस्तै परिस्थितिको कारण आउनु सक्नु भएको छैन, अब सबैको चान्चुन 1.5 करोड रुपियाँ जति तिर्नुको लागि नसके पछाडि नआएको हो कि त्यस्तो लाग्छ भने के भन्न चाहनुहुन्छ उहाँलाई?
होइन, त्यो चाहिँ पक्का नै हो, उसले तिर्नु नसकेर नै ऊ फरार भएको, ऊ लाचार भएर नै हो। नभए उस्तै हो भने उसले बसेर त्यो आफ्नो घर बेचेर अलिकति जमिनहरू बेचेर सबैलाई यसो मिलाउनु सक्थ्यो। त्यसो भएको कन्सिडर पनि हुन्थ्यो, हामीलाई पनि चित्त बुझ्ने थियो। तर एकदम यत्रोजनालाई झुकाएर चाहिँ उसले फरार भएको, उसले तिर्नु नसकेर नै भएको।
जस्तो अब तपाईँको 30 लाख रुपियाँ छ चान्चुन होइन, ऊ आयो म तिर्छु भन्यो भने तपाईँ कतिसम्म छोडिदिन सक्नुहुन्छ?
अब उसले अब के भन्छ, म चाहिँ छोड्नु सक्दिनँ मेरो पैसा होइन, म छोड्नु सक्दिनँ, पहिला म भन्नु सक्दिनँ, तर अब म सक्दिनँ, म यति दिन्छु भन्यो भने त्यसमा के कसो गर्नु सकिन्छ
तपाईँले त छोड्ने के तपाईँको चाहिँ के छ कुरा अन्तिममा छ?
म त झन् हजुर ठ्याक्कै सक्दिनँ, छोड्नु चाहिँ सक्दै सक्दिनँ हजुर।
सक्दै सक्नुहुन्न।
मेरो त एउटा लोन हो, अब अझै पनि तिर्नुपर्छ है। अनि के हो भन्दाखेरि अब एउटा बेकारी मान्छे, अनि अब त्यो पैसाले अब केही गरौँ भन्ने अब सोचाइहरू थियो हो। त्यसले गर्दा तपाईँको अब त्यो त सक्दै सक्दिनँ छोड्नु चाहिँ म चाहिँ।
म तपाईँहरूको सम्पूर्ण टिमलाई म यही सोध्न चाहन्छु, इनकेस उक्त व्यक्ति पक्राउ पर्यो अरे होइन, भेटाइयो अरे, भेटाएर उसले म सक्दै सक्दिनँ, पैसा तिर्नै सक्दिनँ भन्यो भने के गर्नुहुन्छ तपाईँहरू?
होइन। उसले त्यो त्यत्रो पैसा लगेर त केही न केही चाहिँ उसले गरेरै बसेको छ नि त। ऊ त एउटा झोपडीमा बसेको छैन, फुटपाथमा बसेको छैन, उसको केही न केही चाहिँ छ प्रपर्टीहरू होइन।
ल ठिक छ, ठिक छ। तपाईँहरूको 1.5 करोडमा उसँग 50 लाख होला। ल 50 लाखले त अब तपाईँ पनि नछोड्ने 30 लाख, उहाँ पनि 6-7 लाख नछोड्ने, लगायत तपाईँहरूको टिमको 1.5 करोड चलाउने अब सबैको त दिनु सक्दैन, 50 लाखले त हुँदैन।
हजुर
यो तपाईँहरूको ग्रुपमै मात्र 16 जना हुनुहुन्छ, 16-17 जना हुनुहुन्छ, अरू पनि थप आउला थपिएला। अब उसले भएको पैसा कसरी डिभाइड गरेर देला त तपाईँहरूलाई?
होइन, अब त्यो त अब अहिले नै चाहिँ अब भन्नु सकिँदैन होइन। अब उसले उसको पोजिसनमा कस्तो छ, अब त्यो पोजिसनलाई हेरेर
होइन, तपाईँहरूले पनि त उहाँलाई भन्नु पऱ्यो नि त, यतिसम्म भयो भने चाहिँ आऊ बहिनी देऊ भन्नु त सक्नुहुन्छ होला नि त।
त्यो चाहिँ सकिन्छ, त्यो चाहिँ भन्ने चाहिँ
त्यो भनिदिनुहोस्, त्यसो भए आग्रह गर्नुहोस्।
होइन। अब अमृता बहिनीले अब जस्तो प्रकारले हाम्रोबाट पैसा लगेर गएको छ, जो आश्वासन दिएर गएको छ, हामीले पनि विश्वास गरेर दिएको छौँ। सायद त्यो विश्वासलाई उसले नटुटाउनुको लागि चाहिँ उसले बसेर हामीसँग मिलाएर यस्तो प्रकारले गर्छु, उस्तो प्रकारले गर्छु, दादा यसो गरिदिनुहोस्, सबजनालाई यसरी भन्छु, दुःख पकाउँछु भनेर गरेको भए त केही थिएन। तर एकदमै उसले हामीलाई चाहिँ निराश बनाएर फरार भएको छ होइन। एक मनले त हामी बहुत दुःखी छौँ। अब यहाँ साथीले भन्छ अब यस्तोलाई चाहिँ हामी छोड्दै छोड्दैनौँ, त्यसलाई निकालेर छोड्नुपर्छ भन्ने कोसिस चाहिँ अब सबैको छ। अब सबलाई रिस पनि उठिरहेछ,
अहिले तपाईँहरूको ध्येय भनेको उसलाई भेटाउनु मात्र छ, ऋण जेसुकै होस्, पैसा जेसुकै होस्,
बच्चा छ अब घरमा जेसो त्यहाँ जेसुकै होला होइन, पोजिसन पैसाको रुपियाँको जेसुको।
भेटिसके पछाडि जेसुकै होला।
अहिले अब सबै परिवारमा घरमा एकदमै मिसअन्डरस्ट्यान्डिङ भइरहेछ, यस्तो मिसअन्डरस्ट्यान्डिङ छोरा छोरी बुढाहरूसँग एकदम मिसअन्डरस्ट्यान्डिङ भइरहेछ होइन। अब यो भनेर भन्न नसक्नु छ, कहीँ नसक्छ, परिवार एकदमै उसमा छौँ है।
कतिको परिवार बिग्रिरह होला।
त्यसले गर्दा ऊ आएर चाहिँ एकपल्ट हामीसँग बसेर कुन कन्डिसनमा हुन्छ मिलाउनु सक्यो भने हामी त्यसमा पनि राजी छौँ। तर एकपल्ट आइदेऊ
के छ तपाईँको भनाइ?
हजुर एकपल्ट आएर चाहिँ हजुर नानाले है अब दादाले आएर चाहिँ अब के कसो छ है, उसले पनि आएर सबै भन्नु पऱ्यो नि त, भनेर तपाईँको है अब के कसो छ उसको अवस्था है, त्यो हेरेर उसले अब त्यहाँ अब प्रपर्टीहरू त होला सायद अब सेटल भएर बसेको होला है, उसले अब त्यो चलाएर है हुन्छ कसो गरेर हुन्छ, अब कतिसम्म हुन्छ त्यो चाहिँ गर्नु पऱ्यो, आउनु चाहिँ पऱ्यो।
तपाईँको भनाइ
तर
त्यो पनि ऋणमै, त्यो घर पनि ब्याङ्कले जफत गरिदिएको होला नि त उताको घर।
मिरिकको गरेको छैन, उसले त सेल गर्यो, यतिजनालाई झुक्का गरिकन यही जग्गा दिन्छु यही घर दिन्छु भन्दा भन्दा अर्कोलाई चाहिँ सेल गरेर त्यहाँबाट कति पैसा फेरि लिएर ऊ गएको छ।
सेलै गर, सेल गरेको पैसा त जस्तो उहाँको तर्फबाट है, जस्तो उहाँले इनकेस तपाईँहरूलाई लो अब म तिर्नु सक्दिनँ, मलाई केही गर्ने वातावरण दिनु, तपाईँहरूले फेरि ऋण दिनु, 10 लाख 20 लाख 30 लाख कति हुन्छ, म केही गरेर तपाईँहरूको पैसा तिर्छु भन्ने भने त्यो के गर्नुहुन्छ त?
त्यो चाहिँ हुँदै सक्दैन, त्यो चाहिँ एकदम अब 5 कन्ची पनि सक्दैन अब
दिन सक्नुहुन्न कि दिनुहुन्छ कि दिनु सक्नुहुन्न?
अब त्यो त हुँदैन हजुर। हजुर हजुर।
यत्रो त डुबाइरहेछ, अब हामी कसरी डुब्नु, हामी त सक्दैनौँ। उसले हाम्रो जुन एउटा विश्वासलाई उसले बुझेर आएर चाहिँ गऱ्यो भने चाहिँ ऊ पनि एउटा भगवान्प्रति उसलाई माफी नै पाउँछ। नभए हामीलाई यसरी छोड्यो भने चाहिँ उसले जिन्दगीभरमा अन्तिमसम्म उसलाई भगवान्ले पनि छोड्दैन, सबैको श्राप चाहिँ लाग्छ उसलाई।
के नाम भन्नुभयो उहाँको के नाम भन्नुभयो?
अमृता राई।
अमृता राई। ठिक छ दर्शकबिन, तपाईँले हेरिहाल्नुभयो, हामीसँग मिरिकका पीडितहरू हुनुहुन्छ। यतिखेर उहाँहरूको पैसा लाने अमृता राई तामाङ अनि केसाङ राई र उहाँको छोरी जो यतिखेर 20 वर्षसम्म पुगिसक्नुभयो होला भन्ने उहाँहरूको आकलन छ। उहाँहरू नेपालभित्र हुनुहुन्छ भने मैले अघि पनि भने, उहाँहरूले आफ्नो आइडेन्टिटीहरू फेर्नुहोला, आफ्नो परिचयहरू, आफ्नो कथाहरू, स्टोरीहरू, ब्याकग्राउन्डहरू सबै चेन्ज गर्नुहोला, तर अनुहार उहाँहरूले चेन्ज गर्न सक्नुहुन्न। तपाईँहरूले यो अनुहार, फोटोमा भएको अनुहार तपाईँले कतै देख्नुभयो भने यी भारतबाट भागेका एउटा अपराधी सरह हुन्। लेनदेन जसले घरबार बिगारिदिएको छ, उहाँहरूको घरबार बिग्रेको छ। यतिखेर कतिको त अब धेरैजना लेडिजहरू हुनुहुन्छ अरे, उहाँहरूको अब श्रीमानलाई थाहा छैन होला पैसा दिएको, त्यसरी भित्रभित्रै उहाँहरूले लेनदेन गर्दाखेरि बिग्रेको कुराहरूले गर्दा उहाँहरूको परिवार पनि बिचल्ली भएको होला, कतिको कतिलाई के के समस्या होला। तसर्थ तपाईँहरूले पनि बुझेर विशेष गरेर नेपाली श्रोताहरूमा जे भन्न चाहन्छु, तपाईँको नजिकै यदि यस्ता आपराधिक गतिविधिका व्यक्तिहरू छन् र तपाईँलाई पनि ठग्न खोज्दैछ भने कृपया यो भिडियो चाहिँ सक्दो सेयर गरिदिनु होला। यो व्यक्ति तपाईँकै छेउछाउमा पनि हुनसक्छ, तपाईँलाई पनि ठगिरहेको हुनसक्छ। उहाँहरूलाई मिरिकबाट ठग्नु त ठग्यो, नेपाल गएर पनि नेपालमा पनि तपाईँहरूलाई यस्तै कुनै न कुनै झाँसामा पारेर, कुनै न कुनै बहाना पारेर तपाईँको नजिक भएर तपाईँसँग आन्द्रा गाँसेर पक्कै पनि तपाईँसँग पनि पैसा लिन सक्छ है। होसियार रहनुहोस्, सावधान हुनुहोस् र फोटोमा भएको व्यक्तिलाई देख्नुभयो भने हामीलाई सम्पर्क गर्नुहोस् भन्दै म विक्रम लिम्बू यस भिडियोबाट बिदा चाहन्छु। हस्त, नमस्ते।